हेलो गाइज, आज चाहिँ 2082 साल ह्याप्पी न्यु इयर। हामी चाहिँ आज ह्याप्पी न्यु इयरमा चाहिँ के अरे पोखराको पुम्दिकोटमा आइपुगेका छौँ है। अनि त्यसपछि आएन ए एकदम रमाइलो लागिरहेछ हामीलाई चाहिँ।
मलाई त पुम्दिकोट भन्नु नै आएको थिएन।
आज चाहिँ हामी चाहिँ मनाङ मुस्ताङदेखि फर्केर अनि त्यसपछि मुक्तिनाथ दर्शन गर्दै अनि बेनी बजारमा बास बसेर आज चाहिँ हामी यहाँनिर पुम्दिकोटको शिवजीको दर्शन गर्न आएको छु है।
बेनी बजार हुँदै
त्यही भएर एकदम रमाइलो लागिरहेछ। पोखराको यसमा हिँड्नलाई पनि गाह्रो भयो, पार्किङ गर्ने गाडी ठाउँ नपाएर है हामी धेरै बेर हिँडेर आयो। एकदम रमाइलो भइरहेछ। हेलो गाइजहरू आउनु होला हजुरहरू पनि।
पहिले चाहिँ हामीले के अरे केमा मात्रै देख्थ्यो अरे,
हामीले पहिला चाहिँ भिडियो फोटो अरूले हालेको देख्थ्यो है, यसपालि चाहिँ हामी पनि आउने जमर्को गऱ्यो है।
टिकटकमा मात्रै देख्थ्यो होइन।
यसपालिको नयाँ वर्ष हाम्रो चाहिँ पोखरामा गयो, एकदम रमाइलो भइरहेको छ। मान्छे कालो कालो छ, धेरै दिन भइसक्यो नुहाएको पनि छैन।
अघि बिहान हिजो भर्खर नुहाएको चाहिँ के हुने
टुरमा गयो, धेरै धेरै कालो कालो भइरहेछ है। अनि त्यसपछि घामले टल्किराखेको छ हामीलाई बेसकन। ठिक छ, रमाइलो छ। हामी त फ्यामिली आएको छौँ, हजुरहरू पनि आउनु होला यही भन्न चाहन्छु हजुरहरूलाई पनि।
यहाँ। ल आमा र बाउ घुम्नु आएको है।
जसले बोक्छ त्यसले खान्छ भन्नु न।
हामी चाहिँ के ठाउँमा जाँदैछ अरे? शिवजीको ठुलो मूर्ति हेर्नु जाँदैछु।
उता घुम्दै रहेछ के अरे
सारङ,
सारङ।
सारङ भनेको चिलो हो त।
गर्मीले है गाह्रो बनायो
त्यही त।
गाइसहरू।
ओइ साह्रो खान्थ्यो नि छेमा यसलाई हामीले। अनि मैले लामो घरमा खाएर बसिरहेको थिएँ कि एकचोटि जोगिएर। अनि मान्छेले के भने यसो भन्छ, ओइ यस्तो खानुहुन्छ भूत भएर बस्नुहुन्छ भनेको छ हौ मलाई यो खाँदा त।
अङ्गारी पो भन्छ त।
अङ्गारी मुखै कालो हुन्छ।
धेर खायो भने मात्छ।
जोगिएर हौ
आधी घन्टा एक घन्टा लाग्छ हुन्छ।
दाइले टेढे हेरेर। लु आमा, तपाईँ आजसम्म नहिँड्ने मान्छेले आज चाहिँ भाउ भेट्यो।
आमाले शीतल खोज्दै टिसुक्क बस्दै उतै हिँड्नु है।
ऊ हेर्दा हेर्दा त गएको बहिनी चाहिँ भने पो साह्रो पर्नु खोज्छ, के भएको?
लड्नु खोज्छ क्या?
लड्नु खोज्छ। भेनाले साली लग्यो, भेनाले साली लग्यो।
सक्दैन क्या हो?
हामी त भेनाले साली लगेको नाटक हेर्दा हेर्दा हेर्दा
छोरीहरूको आँखा अगाडि
आँखै अगाडि।
के के देख्छ देख्छ यो देखायो।
यो फोटो खिच्दा लड्ला फेरि। हमेसित नआउने त्यही यहाँ
ए रुखै फेट्न बसौँ ल, उसो भए काटेर गर्नु नै त। आमा एक गिलास दिनु न पानी बोक्नु आमा।
खोर्सानी के को बोक्छ, कसरी बोक्छ?
कुम्लोमा
भातैको ढाड फेरि अलिक भात हुन्छ झन्।
हुँदैन हुँदैन।
लड्छ है कान्छ खुट्टा डिल डिल घुस्यो क्या।
उसलाई फेरि कान्छाकै चिन्ता।
के म कता पुग्यो क्या?
दाइले यसो गर्छ क्या क्यामेराको छेउमा।
रक्सी नि खाँदैन।
नखाने रक्सी नखाने।
अस्तिको हस्पिटलको तामाङली बुढीले जस्तै गरेर
हामी गयो।
व्हाइट गुम्बामा जाने थियो नि।
होइन, खाउ नदेख न हौ आमालाई।
दिएन।
यताबाट पसिना झर्दा तिरिरिरी यता आयो।
यता मुख फर्काउनु त कम्ती शीतल छैन। अल्छी खुट्टा अल्छी ढाँडला।
ऊ त्यहाँनिर व्हाइट गुम्बा कान्छ देखाइदिनु त खतरा चालले। अनि एयरपोर्ट
गाडी त सिल्लिल्लिल्ली
के भन्यो,
अनि त्यो व्हाइट गुम्बा त उयो
यो फेवा ताल त सुकेको हो क्या नि, होइन माथिबाट बगर त्यहाँ आइपुग्छ भने है।
हिउँदोमा सुकेको होला नि, बर्खामा त।
होइन, त्यो मन्दिर एरियापट्टि धेरै छ नि, उतापट्टि छ।
यो डाँडोले छोपेको पुरै हो नि त फेरि।
यो डाँडाले छेकेको बाबु र म को कडा है हिँड्नुमा है।
पुग्नु लाग्यो। हेर्न परेहरू माथिबाट पुरा टल्किरहेको छ भित्तामा।
हो फेरि गर्नु, यसो गर्नु।
यहाँ त सुइसुले पारेर घोडा पो आउँछ अरे, हावा आउनु लाग्यो।
उसरी पार्नु न।
ए हो रहेछ, अहिले तलै आइपुग्यो। अघि अघि माथि थियो, अहिले तलै आइपुग्यो।
ए कता कता
त्यो व्हाइट गुम्बामा मान्छे धेरै रहेनछ हौ बरु।
होइन, तिखो त आमाको चाहिँ छ नि त, आँखा त्यो जङ्गलमा गएको देखेर।
अर्को नि जाँदैछ तलबाट।
हो रहेछ। अनि माथि सहर माथि गाउँमा पुगेपछि त नदेख्दा पनि त्यही सेतोमा थिच्यो भने आइहाल्छ। जाउँ आमा, 15 मिनट भइसक्यो। कान्छा याद गर्नु ल, यो चाहिँ खस्छ कि भनेर।
धर्म संस्कृति र सम्पदाको संरक्षणमा जुटौँ, कैलाशधाम निर्माण कार्यमा सहभागी बन्न नछुटौँ। श्रद्धालु भक्तजनहरू, नववर्ष 2082 सालको पावन अवसरमा भोले बाबा
ओइ यस्तो चादर सिद्धियो कि के भयो होला है? बोलिराखेको छ। ल के भन्नुपर्ने भन्नु राख्न यहाँ राख्न भन्दै के बुझ्यो त छैन, फुस्केर गएछ। शिवजीको मन्दिर यस्तो ठुलो के के भन्नु।
पुम्दिकोट शिव मन्दिर पोखरा।
कृपया अनुशासित र सभ्य बनाऊ, आवत जावतलाई सहज बनाऊ। मन्दिर परिसरका अधुरा
यहाँ चाहिँ हामी शिवजीको एकदम ठुलो मूर्तिलाई हेर्न आइरहेको छु पोखराको सारङ डाँडामा है। यहाँ आमा बुवा
धर्म संस्कृति र सम्पदाको संरक्षणमा जुट्दै कैलाशधाम निर्माण कार्यमा सहभागी बन्न नछुटौँ।
अगाडि जाँदै हुनुहुन्छ। हामीलाई एकदम आउने धोको थियो, धोका पुरा भयो। ल मूर्ति चाहिँ एकदम व्हाइट गुम्बाभन्दा ठिक्क माथिल्लो डाँडामा यति धेरै भिड छ। आज चाहिँ 2082 नयाँ वर्ष, नयाँ वर्षको दिन चाहिँ यति धेरै भिडभाड मान्छे, यति धेरै भिडभाड मान्छे छ। धेरै टाढा टाढाबाट हामी जस्तै टाढाबाट आउनुभएको होला। पोखरा, काठमाडौँ, धरान। यता पारिपट्टि पनि रहेछ। यो पारिपट्टि चाहिँ के हो यसमा चाहिँ आगो बालेर उडेको जस्तो देख्थ्यो। ल आमालाई कस्तो चार पाउले टेक्दै भने आइपुगेको
आइपुगेको शिवजीको दर्शनमा।
शिवजीको दर्शनमा बल्ल बल्ल आइपुगेको नि आमा।
अब शिवजीले ल्यायो, तान्यो तल भने चार पाउले टेक्दै भने तान्यो।
अब जाति भइहाल्छ रे। आमा सानो रहेनछ नि त हौ। यो चाहिँ डमरू जत्रो रहेछ हौ, यो डमरू डमरू डमडम। कोन त बुवा कसरी बजाउने हो यो? शक्तिशाली डमरू बजाउने यहाँ आमा त यसरी आइराख्नु भएको छ हौ। कसरी बजाउने हो यत्रो डमरू नि आमा? ल हामी चाहिँ एक राउन्ड लाउन आँटिसक्यो है शिवजीको मूर्तिलाई चाहिँ। ल घुम्दै गर्नु है आमा। अब ओह्रालो कसरी जाने हो आमा? आमा यहाँ तपाईँलाई यहाँनिर नि यहाँ आमालाई गाह्रो भयो भने यता कहाँतिर छ शीतल त्यो अघिकै पाइपतिर बस्दै गर्नु ल। त्यतातिर अलि अब छिटै निस्किनु मन लाग्यो भने किन निक्लिने, अझ तल पनि राउन्ड छ नि त। यसो रमाइलो रमाइलो त हेर्दै जानु न। हामी चाहिँ एक राउन्ड घुमिसके, एकदम गर्मी छ। नयाँ साल चाहिँ यति धेरै भिड। हामीले चाहिँ यहाँनिर यसलाई फोटोमा मात्रै देख्थ्यो होइन, आज चाहिँ आफै आइपुग्नु पायो।
आउँछ र दिदीले एकछिन फोटो
ल भोलेनाथ, कत्रो कत्रो हात, कत्रो कत्रो आँखा, कत्रो कत्रो सर्पको माला, नाडी कत्रो हो, त्रिशुल कत्रो हो, डमरू कत्रो हो। ल अब
हामी हिँड्दै गरौँ, हामी उ त्यहाँदेखि झर्दै गरौँ।
झरिहाल्ने। अनि तल पनि एक राउन्ड लाउनु ल, यहाँ तलतिरबाट पनि। अब तल जुत्ता लाउनु, त्यहाँनिर जुत्ता लाएर नि एक राउन्ड घुम्नु। सुरु भयो, भइसक्यो नि हौ।
ल हामी चाहिँ पुम्दिकोट घुम्न आएको आज, कागबेनीमा बसेर है, रमाइलो रहेछ। नयाँ वर्ष 2082 सालको सबैजनालाई ह्याप्पी न्यु इयर।
ल भन्, ल भन्।
हेलो गाइज, आज चाहिँ 2082 साल ह्याप्पी न्यु इयर। हामी चाहिँ आज ह्याप्पी न्यु इयरमा चाहिँ के अरे पोखराको पुम्दिकोटमा आइपुगेका छौँ है। अनि त्यसपछि आएन, एकदम रमाइलो लागिरहेछ हामीलाई चाहिँ।
मलाई त पुम्दिकोट भन्नु नि आएको थिएन।
आज चाहिँ हामी चाहिँ मनाङ मुस्ताङदेखि फर्केर अनि त्यसपछि मुक्तिनाथ दर्शन गर्दै अनि बेनी बजारमा बास बसेर आज चाहिँ हामी यहाँनिर पुम्दिकोटको शिवजीको दर्शन गर्न आएको छु है।
बेनी बजार हुँदै
त्यही भएर एकदम रमाइलो लागिरहेछ। पोखराको यसमा हिँड्नलाई पनि गाह्रो भयो, पार्किङ गर्ने गाडी ठाउँ नपाएर है हामी धेरै बेर हिँडेर आयो। एकदम रमाइलो भइरहेछ। हेलो गाइजहरू आउनु होला हजुरहरू पनि।
पहिले चाहिँ हामीले के अरे केमा मात्रै देख्थ्यो अरे,
हामीले पहिला चाहिँ भिडियो फोटो अरूले हालेको देख्थ्यो है, यसपालि चाहिँ हामी पनि आउने जमर्को गऱ्यो है।
टिकटकमा मात्रै देख्थ्यो होइन।
यसपालिको नयाँ वर्ष हाम्रो चाहिँ पोखरामा गयो, एकदम रमाइलो भइरहेको छ। मान्छे कालो कालो छ, धेरै दिन भइसक्यो नुहाएको पनि छैन।
अघि बिहान हिजो भर्खर नुहाएको चाहिँ के हुने
टुरमा गयो, धेरै धेरै कालो कालो भइरहेछ है। अनि त्यसपछि घामले टल्किराखेको छ हामीलाई बेसकन। ठिक छ, रमाइलो छ। हामी त फ्यामिली आएको छौँ, हजुरहरू पनि आउनु होला यही भन्न चाहन्छु।
यहाँ
हजुरहरूलाई पनि बाई बाई।
होइन, यसरी भन्नु।
बाई बाई पनि भने त मैले त फेरि।
एकदम रमाइलो भइरह्यो, एकदम रमाइलो। ओइ रमाइलो छ कि नै? रमाइलो छ। ल अनि यहाँ तल तल चाहिँ अनि पोखर के अरे पोखरी छ होइन, फेवाताल छ यहाँ तलतिर चाहिँ पोखराको फेवाताल छ, पारी चाहिँ सारङकोट है।
तल तल पनि कुरा भन्दैन।
अनि तर आज हामी त्यहाँ चाहिँ गयौँ न। अनि अब त्यहाँ पुग्ने समय चाहिँ हामी भ्याउँदैनौँ, अझै हामी काठमाडौँ फर्किँदैछ। त्यही भएको भएर अब यो पालि पोखरासम्मको यात्रा सफल नै भयो।
पोखरासम्म चाहिँ
मनाङ मुस्ताङ
सालको पावन अवसरमा
अप्पर मुस्ताङ।
यात्रा सफल भयो। अब यहाँदेखि चाहिँ हाम्रो काठमाडौँको यात्रा सुरु हुन्छ है।
आज सोमबार यस परिसरमा महाआरतीको आयोजना हुन गइरहेको
आज चाहिँ हामी कति दिन भयो हिँडेको पनि भनिदेऊ न।
आज हामी धेरै दिन भयो, आज हामी 4 दिन 5 दिन भइसक्यो आजसम्म हामी हिँडेको।
छ। हरेक सोमबार यस पवित्र स्थलमा महाआरतीको आयोजना भइरहेको छ।
तर बुवा आमा कहाँ जानुभयो?
नववर्षको सँगसँगै पहिलो सोमबार यस पावन भूमिमा आयोजित महाआरतीमा
हाम्रो एउटा फोटो खिच्ने बाबु हुनुहुन्थ्यो, बाबु पनि
तपाईँ जहाँ हुनुहुन्छ आइपुग्नु होला।
यहाँहरूले प्रत्यक्ष रूपमा मुख्य कर्ता तथा सहायक कर्ताको रूपमा पनि सहभागिता जनाउन सक्नुहुने जानकारी गराउँदछौँ।
आइदिनु होला भनेर म माइकिङ गर्न पनि चाहन्छु।
अनि तल के के देख्यौ भन्दैन त बजारमा, एकछिन त ल।
अनि ए तल त अनि यहाँ चाहिँ हजुरहरूले हेर्नु होला, के अरे पोखराको सबै भ्यू हेर्नुहुन्छ है।
साथै याद गराउन सक्नुहुने पनि जानकारी गराउँदछौँ।
यो पोखरा, यो सबै पोखरा पर्यो। पोखरा चाहिँ यहाँ माथिबाट सबै देख्दो रहेछ होइन। माथि तलबाट हेर्दाखेरि त ठुलो जस्तो लाग्थ्यो, तर ठिकै छ है। पोखरा खासै धेरै ठुलो चाहिँ देखेन, ठिक छ गहिरोमा। अनि यता चाहिँ फेवाताल छ, यता चाहिँ के अरे व्हाइट गुम्बा पर्यो। त्यहाँ पहिला पुरानो एयरपोर्ट यता रहेछ भने अहिलेको एयरपोर्ट त्यता। अब पोखरा सबै एक एक त घुमेर सक्दैन गल्ली गल्ली होइन। यहाँदेखि आएर हजुरहरूले हेर्नुभयो भने चाहिँ पोखरा पुरै सहर घुमेको जस्तै हुन्छ है।
यस पावन भूमिमा उपस्थित जनाउँदै यस पवित्र निर्माण कार्यका लागि दोलखा गौरीशङ्कर 5
हजुरहरू आउनु होला।
अनि अब गएर चाहिँ कहाँ जाने रे?
निवासी प्रदीप कुमार खड्का तथा खड्का परिवारजनको तर्फबाट रु 500 5 प्राप्त भएको छ।
अब चाहिँ हामी यहाँबाट झरेपछि चाहिँ हामी व्हाइट गुम्बा जान्छौँ। अनि त्यसपछि चाहिँ हामी अनि काठमाडौँ फर्किन्छौँ।
प्रदीप कुमार खड्का तथा खड्का परिवारजनको सुख समृद्धिको कामना सहित समस्त खड्का परिवारजनको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछौँ।
होइन आज तर हामी काठमाडौँ फर्किँदैन। आज लेक साइडको वारपारमा चाहिँ हामी न्यु इयर मनाउँछौँ। अनि बेलुका चाहिँ हामी यही त्यही हो, रमाइलो गर्छौँ, इन्जोय गर्छौँ। त्यही हो, हजुरहरू पनि जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँ बसेर इन्जोय गर्नु होला। Happy new year.
ल भन।
अनि पुङ्दीकोटमा चाहिँ है, अनि यो पानीको धेरै उयो नि रहेछ, यस्तो रहेछ। अनि त्यहाँनिर त्यसलाई के भन्छ, साँडे साँडे भन्छ क्यारे है, साँडे नि छ रहेछ, गेट रहेछ। यहाँ अरू अरू मन्दिरहरू पनि छ रहेछ। अनि धेरै आइरहेको छ साथीभाइहरू यहाँतिर चाहिँ घुम्नलाई डुल्नलाई। अनि रमाइलो भइरहेको छ हामीलाई पनि यसपालि।
कान्छी मन्दिर होइन, उक्लिने उड्ने हो त्यो त।
त्यहाँ हातमा बस्ने ठाउँ त्यहाँ रहेछ, कति होला होइन त्यहाँनिर चाहिँ हातमा बस्ने ठाउँ।
हो।
आफ्ना सामानहरू आफ्ना कार्यक्रमहरूको विशेष ध्यान गरौँ।
मन्दिर परिसरमा भिडभाड अवस्थामा रहेकामा आफूले चलाउने दान र भेटीहरू सकेसम्म दान पेटिका अथवा सहयोग रसिद मार्फत मात्रै गरौँ।
हाम्रो दिदी बहिनीहरू सानोहरू चाहिँ उहाँ गएर नाचिराख्नु भएको छ।
ओइ नाच्नु जाउँ न, म पनि नाच्नु जान्छु।
उहाँ हामी चाहिँ नाच्न गऱ्यौँ। हजुरहरू पनि हेर्नु
नववर्षको यस पावन अवसरमा भोले बाबाको दर्शनार्थ आउनुभएकाले
के भयो लु, के गर्ने भयो गर्ने, नत्र मान्छे दाइहरू
गीतै आएन नि।
कृपया ध्यान गरौँ, आवाजलाई सहयोग गरौँ, गेटको अगाडि कोही पनि गाली नगरौँ।
गयो नाच्दैछ यो चाहिँ खतरा चालले।
हामी चाहिँ आज पुम्दिकोट महादेवको थानमा छौँ। एकदम रमाइलो भइरहेको छ आज। यहाँ चाहिँ भजन कीर्तन भइरहेको रहेछ। हामीलाई चाहिँ नाचौँ नाचौँ लाग्यो, एकछिन हामी नाच्यौँ पनि अनि रमाइलो भयो।
नाचेको चाहिँ भिडियो सेभ गर्न सकिनँ।
हामी नाच्दाखेरि चाहिँ हाम्रो भिडियो गर्न अलिकति नाच्ने क्रममा छुट्यो। रमाइलो छ। पोखराको पुम्दिकोट महादेवको स्थानमा आज हामी चाहिँ अप्पर मुस्ताङ पुगेर मुक्तिनाथ दर्शन गर्दै अनि आज चाहिँ पोखरा पुम्दीकोटको ठुलो महादेवको दर्शनमा आइपुगेको छौँ।
शिवजीको मूर्ति होइन,
शिवजी महादेव, महादेव र शिवजी एउटा नि त। आइपुग्यौँ, रमाइलो छ। आज यहाँ एकदम भिडभाड पनि छ। अगाडि चाहिँ भजन कीर्तन एकदम रमाइलो भइरहेको छ। 2082 सालको वैशाख 1 गतेको दिन हो आज।
किनभने भिडभाड हुनुको कारण 2000
2082 साल एकदम रमाइलो छ। आज धेरै भिडभाड छ अरू बेलाको भन्दा। यहाँ भक्तजनहरूको चाहिँ एकदम बाक्लो भिडभाड भइरहेको अवस्था छ। हामी पनि आइपुग्यौँ, मौका जुर्यो।
खुसी लाग्यो। Happy new year all of you सबैलाई धेरै धेरै शुभकामना। हामी पनि आज यहाँ पोखराको पुम्दिकोट महादेव स्थानबाट सम्पूर्णलाई चाहिँ 2082 सालको शुभकामना। बाई बाई एभ्रीबडी सबैजनालाई। चाहिँ माला सर्प यसरी बनाएर राखेको रहेछ। अनि कस्तो खिचौँ खिचौँ लाग्यो। अनि म त भिडियो बनाउँदैछु, म पनि यहाँ छु, म पनि आफ्नै मोबाइलबाट बनाइरहेको छु है। ए यसरी हेर्दा झन् रियल जस्तै। अनि जोडी रहेछ, जोडी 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 नाग, बासुकी नाग, शिवजीको माला।
समस्त जोशी परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
यहाँ टिकटक बनाउनु व्यस्त छ है। ल जाउँ। ल हामीले चाहिँ छोड्दै गयौँ है। अब
भिडभाडमा छाताहरू नओढौँ, कृपया गेट अगाडि नदिनु होला, सिधा अगाडि जानुभयो भने तल्लो परिसरमा शीतल बस्ने ठाउँ छ, यहाँहरू आनन्दले केही बेर आराम गरेर घुम्न सक्नुहुनेछ। नववर्षको पावन
यो चाहिँ बेलुन, यो चाहिँ बेलुन रहेछ। यो चाहिँ कहाँ होला कहाँ होला भनेर सोचेको, यहाँ रहेछ क्या यो बेलुन चाहिँ। खतरा राम्रो छ यो बेलुन पनि।
नववर्षको पावन अवसरमा भोले बाबाको दर्शनार्थ हुनुहुन्छ यहाँहरू। नववर्ष 2022।
पूर्वाईमा कि कर्ममा भयो भन्छ हौ। ल हामी यो व्हाइट गुम्बा चाहिँ नजाने योजना गरियो। यो ओह्रालोमा चाहिँ मान्छेहरू सबै गलेर यति धेरै उकालो रहेछ होइन, नजाने भन्दैछ। आमा बुढी अलि हिँड्नु नसक्ने अवस्था छ, अनि त्यही भएर चाहिँ हामी यहीँबाट फर्किने कुरो भयो।
हेर्नु यतै
बिरेन्ची वनमा
काफल टिपेर खाएको, काफल छैन।
काखल टिपेर खाएको
आमा र बाउ त तल पुग्यो, आमा बाउ नआएको भए हामीले आमा नस्यार्ने रहेछ, धन्न बाउसँग बन्दै नस्यार्ने रहेछ नि हामीले।